ल यो फोटोमा भएको मान्छेहरू तपाईँले चिनिसक्नुभयो होला पक्कै पनि, मलाई त्यो लाग्छ, किनभने उहाँहरू धरानको लागि चिरपरिचित अनुहारहरू। उहाँहरूको मिसन के छ भन्नुभयो भने उहाँहरूको पहिलो मिसन भनेको चाहिँ हर्क साम्पाङलाई कसै गरी पनि सिध्याइदिने, हराउने, अनि 84को चुनावमा 20वटा वडादेखि मेयर उपमेयरको पद चाहिँ जति पनि छ क्यान्डिडेटहरू आफ्नो उठाउने र आफ्नो क्यान्डिडेटहरूलाई जिताएर चाहिँ धरानलाई समृद्ध बनाउने भन्ने चाहिँ उहाँहरूको सोच छ। एउटा प्रतिस्पर्धा गरेर जाने भनेर उहाँहरूको मिसन छ, हर्क साम्पाङलाई हराउने। त्यही मिसनमा उहाँहरू अहिले काम गर्दै हुनुहुन्छ। र सबैभन्दा बढी अहिले हर्क साम्पाङलाई ट्रोल गरिने वर्ड भनेको चाहिँ क्युआर टिम अथवा क्युआरको पिता भनिदिने होइन, त्यस पछाडि श्रमलाई शरम भनेर चाहिँ बदनाम गर्ने क्या, त्यो हिसाबले खिसीटिउरी गर्ने प्रवृत्तिहरूको जन्म चाहिँ अहिले भएको छ। त्यो धरानमा अत्यन्तै धेरै देखिन्छ। केही साथीभाइहरूले त्यो कार्यहरू गरिराख्नु भएको छ। श्रमलाई शरम भनिदिने होइन, त्यस पछाडि विभिन्न खालको हर्क साम्पाङलाई ट्यागहरू लगाइदिने क्या, नामहरू लगाइदिने, कहिले श्री 3 हर्केन्द्र भनिदिने होइन, कहिले चाहिँ तपाईँको के अरे क्युआरको पिता भनिदिने होइन, यस्तै यस्तै खालको क्युआरबाट ठगी गरे, श्रमको नाममा भ्रम होइन, सेवाको नाममा यिनीहरूले मेवा खाए भन्ने खालको एउटा त्यो न्यारेटिभ उहाँहरूले सृजना गर्नुभएको छ क्या। तर यसमा म के भन्छु भने जति पनि अहिले हर्क साम्पाङलाई क्युआरबाट पैसा उठाएर खाए ठगे भनेर जति पनि हर्क साम्पाङलाई आलोचना गरिन्छ, त्यसका पछाडि त्यसको रियाक्सन कस्तो हुन्छ भन्ने चिज चाहिँ मान्छेले बिर्सेछ। परिणाम क्या, रिजल्ट हुन्छ नि। भन्नु त भन्नु सक्यो मान्छेलाई क्युआर टिम भन्यो, क्युआरबाट ठगी गर्ने भन्नु सक्यो, श्रमको नाममा भ्रम गर्ने भनेर तथनाम भन्ने होइन, मान्छेलाई श्रम शोषण गर्ने भनेर हर्क साम्पाङलाई जे पनि भन्न सकियो भन्नलाई। तर त्यो भन्नेहरूलाई गर्नेलाई भन्दा पनि भन्नेलाई चाहिँ के भएको छ अहिले मुस्किल परेको कुरा म तपाईँलाई बताइदिन्छु। र यतापट्टि यो राखिदिएको आमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई चाहिँ माइली आमा भन्दो रहेछ होइन। उहाँ चाहिँ तीन ढुवाङ्गे भन्ने ठाउँ जुन मदन भन्ने राजमार्गमा त्यहाँ एउटा ठाउँमा चाहिँ अलिकति जोखिम ज्यादा भएछ त्यहाँनिर, अनि उहाँको श्रीमान पनि बित्नु भएछ। त्यस पछाडि उहाँ अत्यन्तै एउटा आर्थिक हिसाबले पनि सामाजिक हिसाबले पनि पीडित व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ अत्यन्तै एउटा सहयोगको जरुरत छ र सबैले सहयोग पनि गर्नुहोला, त्यो पनि म भन्न चाहन्छु होइन। तर उहाँलाई लिएर चाहिँ अहिले कसरी राजनीति गरिँदैछ भन्ने चिज म तपाईँलाई बताउन चाहन्छु। आखिर गरिबको आँसु गरिबको पीडामाथि नै राजनीति त हुने रहेछ। हर्क साम्पाङलाई पो भन्यो त गरिब जनतालाई यसो सेवा गरे यस्तो गरेर चाहिँ होइन नाटक गर्ने, नौटङ्की गर्ने, स्टन्ट गर्ने हर्क साम्पाङलाई भन्नु पो सजिलो भयो त। तर आखिर गर्नु त त्यही परिरहेको परिस्थिति रहेछ। अनि यहाँ क्युआरको ठग सरम भन्दै गर्दाखेरि अब यो माइली आमाको घर बनाइदिने उहाँहरूको योजना रहेछ, उहाँहरूले चाहिँ योजना बनाउनु भएको रहेछ होइन। त्यो योजना अनुसार यस्तो आपत्ति परेको छ कि उहाँहरूलाई अब सहयोग अपिल गर्नुभएको छ, उहाँहरूले सहयोग मागिराख्नु भएको छ होइन। अनि सहयोग पनि केहीले गर्नुहुन्छ होला, सहयोग पनि चाहिएको छ क्या उहाँहरूलाई। तर के भन्न सक्नु भएको छैन भनेदेखि हामी उहाँलाई, उहाँको एउटा विपन्न वर्गको पीडित पनि हुनुहुन्छ, गरिब हुनुहुन्छ, उहाँको लागि सहयोग गरिदिनुहोस् भनेर क्युआर देखाउनु पनि मिलेको छैन होइन, मिलेको छैन नि त। अब किन क्युआर देखाउने बित्तिकै त हर्क साम्पाङलाई क्युआरको ठग भने जस्तै उहाँहरू पनि त्यही बाटोमा हिँड्नुपर्ने हिँडेको देखियो। त्यही भएर बाध्य भएर अब क्युआर पनि देखाउनु मिलेको छैन, तर सहयोग चाहिँ मागिरहनु भएको छ उहाँहरूले। एक नम्बरमा हेर्नुहोस् त कस्तो यो खोइ केला गर्नेलाई भन्दा देख्ने लाज भने यस्तो भएन त। अब यदि हर्क साम्पाङलाई क्युआर कोड पठाएर क्युआरबाट चाहिँ ठगी गर्ने, चन्दा असुल्यो, ए सहयोग असुलेर आफ्नो पेट पालो भनेर भन्नु कति सजिलो छ, तर आफूले गर्दा कति मुस्किल पर्यो अहिले। अनि अब त्यो घर बनाउँदै गर्दा पक्कै पनि त्यो घर बनाउँदाखेरि त ज्याला मजदुरीमा त काम गर्ने होइन होला, त्यहाँ श्रमदान नै गरेर बनाइदिनु पर्ने होला होइन। श्रम सहयोग भनेको त्यो श्रमको पनि सहयोग हुन्छ नि त, आर्थिक मात्रै होइन, त्यहाँनिर श्रमको पनि सहयोग हुन्छ। अब त्यहाँ श्रमदानबाट बनाऊ भन्यो भने पनि हर्क साम्पाङको पथमा हिँडेको भइहाल्छ क्या। यो कस्तो बाध्यता हो यो। त्यही भएर लाज पनि लजाउँछ। विरोध गर्ने मान्छेले बुझेर पहिला विरोध गर्नुपर्छ क्या। आज हेर्नुहोस् त, उहाँ साथीहरूले चाहिँ घर बनाइदिनु खोज्नु भएको छ त राम्रो हो, तर त्यही काम गर्नको लागि कति मुस्किल छ। न क्युआर पठाएर अब सहयोग पनि माग्न सकेको छ, न त्यहाँनिर श्रमदान हामी गर्नेछौँ भनेर त्यो श्रमदान भन्ने शब्द पनि उच्चारण गर्न सकिरहेको छैन। अब के गर्ने, उहाँको घर त बनाइदिनु पर्यो, जसरी पनि प्रण गरिहालियो, सहयोग त मागिराख्नु भएको छ, अब भित्रभित्र सहयोग लिनु पर्यो। अब क्युआर पठाएर क्युआरको माध्यमबाट पैसा लिएको भए त्यहाँ पारदर्शी होला, तर भित्रभित्रै पैसा उठाउँदा त पारदर्शिता भएन, फेरि देखाउनु पनि सकिएन, हामीले माग्यो भन्नु पनि सकिएन, सहयोग दियो भन्नु पनि सकिएन। कस्तो आपत्ति क्या। अनि यो अब के आफ्नै गोजीबाट पैसा दिएर बनाउने कि के? सहयोग माग्ने बित्तिकै त हर्क साम्पाङलाई त्यत्रो के अरे सहयोग रकम उठायो भनेर त्यत्रो बेइज्जत गरेको, विरोध गरेको, खिसीट्युरी गरेको त अन्तिममा त यसो गर्दाखेरि एउटालाई पोइन्ट गर्दा तिनवटाले चाहिँ आफैलाई पोइन्ट गरेको हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै त्यहाँ लागु भयो। त्यसरी लाज लजाउने स्थिति आयो। अब श्रमदान गरेर पनि अब क्या जेलादारीमा काम गर्ने होला, अनि पैसा सहयोग पनि अब क्युआरमा नलिकन पर्सनली क्यास लिने होला कि के हो? त्यसकारण अहिले हर्क साम्पाङलाई जति भन्नु सजिलो छ नि, क्युआरको पिता, शरम पिता, श्रमदान गरेको मान्छेलाई शरम पिता भन्ने खालको जुन खालको कुरा राखिराखेको छ, त्यो कुराले के पुष्टि गरिरहेको छ भन्दा चाहिँ शरम भनेको लाजको कुरा त्यहाँ देखियो नि त होइन। अब ल त अब श्रमदानलाई शरम भनेर बेइज्जत गर्दै गर्दा आफूले चाहिँ के गर्ने त? अब श्रमदान गर्ने कि श्रमदान गर्ने होइन? क्युआर पठाएर चाहिँ सहयोग उठायो भनेर बिल्ला गर्दै गर्दा, खिसीट्युरी गर्दै गर्दा आफूले चाहिँ अब केद्वारा पैसा लिने हो? त्यस कारण गर्दाखेरि कुनै पनि सेवाको काम गर्दा सर सहयोगबाटै नै आज हर्क साम्पाङजीले यत्रो विशाल अभियान सुरुवात गर्नुभएको छ, जसबाट देशै बनाउनका लागि जनता निस्किसके, फिल्डमा आएर जनता काम गरिरहेछ। अनि त्यो काम गर्ने मान्छे जनताहरूलाई चाहिँ तपाईँले काम गर्नुभएको छ, राम्रो छ, धन्यवाद भन्नुको सट्टा खिसीट्युरी गर्नलाई कसरी चाहिँ हुन्छ, शब्दहरू नयाँ नयाँ निकाल्दै क्या, श्रमलाई शरम भनिदिने होइन, स्टन भनिदिने, त्यस पछाडि पैसा यसो अब पारदर्शी गर्नु पऱ्यो, त्यसका लागि चाहिँ एउटा क्युआर चाहिँ माध्यम हुन्छ, देश विदेशबाट जतैबाट भए पनि एउटा अनलाइन मार्फत पैसा लिनुपर्ने, किन अहिले जमानै अनलाइनको छ होइन, त्यो लिनुपर्ने, त्यो त्यसरी लिँदै गर्दाखेरि पनि क्युआरबाट पैसा उठाएर पेट पाल्नेहरू भन्दै गर्दा आज आफैलाई आपत परिरहेको अवस्था छ। यो धरानको उहाँहरू यो टिमलाई मात्रै होइन, सबै जो जति व्यक्तिले क्युआर र श्रमदानलाई शरम भन्नुहुन्छ नि, तपाईँहरू सबैले गरेर देखाउनु, अब काम गरेर देखाउनु, अर्काले सहयोग गरेको क्युआरमा नलिनु त अब क्यासमा लिनु पऱ्यो होला, क्यासमा लिएपछि अब के के हुने होला होइन, कति भन्नु सजिलो। त्यही भएर यहाँबाट मैले भन्न चाहेको कुरा के भने शरम र क्युआर भनेर जति हर्क साम्पाङलाई ट्रोल गरिन्छ, जति सजिलो छ नि ट्रोल गर्नुलाई, जति एउटा त्यो भ्रम फैलाउनु सजिलो छ नि, काम गर्नु त्यति नै मुस्किल छ। र फिल्डमा काम कसरी गरेको छ होला मान्छेले, दम छ भने अब गरेर देखाउनु, के अरे श्रमदान नगरिकन मान्छेलाई पैसा पेमेन्ट गरेर, पैसा क्युआरमा नलिकन सहयोग गरेर देखाउनु होइन, त्यस पछाडि निस्वार्थ आफ्नो गोजीबाट र आफैले काम गरेर सहयोग गरेर देखाउनु, त्यो दम चाहिँ अब हुनु पर्यो है। अब किनभने हर्क श्रमदान र क्युआर भनेर जति हर्क साम्पाङलाई ट्रोल गरिन्छ त्यो भनेको त हर्क साम्पाङको लागि एउटा ब्रान्ड हो, ब्रान्ड भइसक्यो त्यो ट्याग। किनभने क्युआरबाट सहयोग रकम उहाँहरूले क्युआरबाट लिनु नै हुन्छ, किनभने क्युआरमै मान्छेले पठाउँछ सजिलो होइन, अनलाइन पेमेन्ट गर्ने सिस्टमबाटै मान्छेले सहयोग लेनदेनको कुरा हुन्छ। त्यो हर्क साम्पाङको पार्टीमा त्यो चलिराखेकै छ। यता कामलाई अब आर्थिक रूपमा दिनु नसक्ने मान्छेले फिजिकल रूपमा श्रमदान गरेर होइन, मेहनत गरेर चाहिँ काम गरेरै चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ भनेपछि अब हर्क साम्पाङले कति राम्रो काम गर्नुभएको रहेछ भन्ने चिज र कसरी गर्नुभएको रहेछ भन्ने चिज चाहिँ भोग्नेलाई थाहा हुन्छ क्या। अब त्यो कुरा चाहिँ तपाईँहरूले अब गर्न खोज्दै हुनुहुन्छ, गाह्रो छ, गाह्रो छ, असम्भव छ। सम्भव हुन्छ तपाईँहरूले एउटा घर बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा, तर हर्क साम्पाङको अभियानले चाहिँ देशव्यापी रूपमा यस्ता धेरै पीडितहरूको घर बनाइदिनु भएको छ, धेरै गरिबहरूको आँसु पुछ्नु भएको छ। त्यस कारणले गर्दाखेरि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। हेर्नुहोस्, चाहे श्रमदानबाट गरौँ, चाहे क्युआरबाट सहयोग लिएर गरेको हुन्, कुनै न कुनै माध्यम त चाहियो नि त काम गर्नुलाई होइन। आर्थिक रुपियाँ दिनेले क्युआरमा सहयोग गर्छन्, भौतिक रूपमा मान्छेले फिजिकली रूपमा उपस्थिति भएर मेहनत गरेर श्रम गरेर काम गरेर उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यो पनि लिनु पर्यो। भनेपछि यति चेक इन ब्यालेन्समा हर्क साम्पाङले काम गर्नुभएको छ। यो महान अभियान हो यो होइन। अब यो महान अभियान महाअभियानभित्र हर्क साम्पाङलाई टप्ने गरी गर्नु त अब कसैले सक्ने त होइन, तर पनि अब कोसिस चाहिँ गर्नुभएको छ होइन। अब एउटा घर बनाएर देखाउनु, त्यस पछाडि अर्को पनि बनाउनु, थाक्नुहुन्छ। किनभने हर्क साम्पाङ यस्तो हर्क साम्पाङ मात्रै यस्तो, उहाँ आफैले भन्नुहुन्छ म ढुङ्गा हुँ, म काठ हुँ भन्नुहुन्छ क्या, भनेको त्यति धेरै खट्नुहुन्छ उहाँ, काम गर्नुहुन्छ क्या, अनि त्यति काम गरेर देखाउनु है। ल यो चाहिँ देखिएको छ। यसले चाहिँ मैले के भन्नु खोजेँ भने जति सजिलो छ शरम र क्युआर ठग भन्नुलाई, काम गर्नु त्यति नै गाह्रो छ, अब गरेर देखाउनु। तर यी सबै कुराहरू मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँले माने पनि नमाने पनि, तपाईँले हर्क साम्पाङलाई स्वीकार गरे पनि नगरे पनि, तपाईँले खिचेट्युरी गरे पनि, जतिसुकै उहाँलाई उडाए पनि तपाईँले हर्क साम्पाङको पथ चाहिँ मान्नै पर्ने परिस्थिति छ क्या। किनभने काहीँ पनि समाजको यदि सेवा गर्छु, कल्याण गर्छु तपाईँले भन्नुभयो भने या त तपाईँ होइन धनाढ्यको ब्याकग्राउन्डबाट आएको हुनुपर्छ, होइन भनेदेखि कसै न कसैको सहयोग त तपाईँले पक्कै पनि लिनुहुन्छ। त्यस कारण त्यो सहयोग तपाईँले गोजीमा सिधै लिनुहुन्छ कि क्युआर चलाउनुहुन्छ भन्ने कुरा हो क्या। अनि त्यो क्युआर त तपाईँले चलाउनै पर्ने हुन्छ, किन त्यो प्रविधि हो नि त, त्यो त चलाउनै पर्यो नि त लिनको लागि, दिनको लागि पनि। त्यस पछाडि उता अर्को काम भनेको चाहिँ कसैले यदि आर्थिक रूपमाबाट सहयोग गर्छन् भने, कसैले त्यो नसक्ने मान्छे लिएर पहुँच पुगेछ भने मान्छेले भौतिक रूपमा श्रमदान गरेर पनि सहयोग गर्छ क्या। हो, त्यो चाहिँ हर्क साम्पाङको पथको एउटा ब्रान्ड हो त्यो। अनि तपाईँले माने पनि नमाने पनि कुनै पनि काम तपाईँले गर्न खोज्नुहुन्छ, समाजमा कल्याणको काम गर्नुहुन्छ सहयोगबाट भनेदेखि, सबै मिलेर भनेदेखि, थोपा थोपा जोडेर एउटा जम्मा गरेर त्यो कुराले कसैको पुण्य गर्न चाहँदै हुनुहुन्छ भनेदेखि त हर्क साम्पाङको पथ नहिँडिनौ हुँदो रहेछ त, हुँदैन। त्यही भएर खिचटिउरी गर्न छोड्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रै भन्नुहोस्, गल्ती हुँदैछ भने खबरदारी गर्नुहोस्। तर आफूले विरोध गरेको कुरा आफैलाई भारी परिसके पछाडि के गर्नुहुन्छ भन्नु त? आज क्युआर भन्दै क्युआर पिता शरम पिता भन्दै जतिसुकै तपाईँले गिल्ला गरे पनि तपाईँले काम गर्दा पनि आखिर श्रमदान त चाहिने रहेछ नि त। त्यसकारण तपाईँहरूले जे काम गर्नु खोजिराख्नु भएको छ, यदि सक्नु भएन छ, यो मात्रै होइन अरू पनि धेरै गर्नु छ भनेदेखि हर्क साम्पाङलाई सिद्ध्याउँछु भनेर होइन, तर उहाँको पथमा हिँडेर उहाँसँग कोल्याब गरेर बरु काम गर्नुहोस् होइन, तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँले त्यहाँ इनकेस तपाईँहरूलाई साह्रो गाह्रो पऱ्यो, निना चन्द्र राईजीले त त्यही भन्नुहुन्छ होइन, साह्रो गाह्रो पर्दा आवश्यकता पर्दा सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ। हर्क साम्पाङलाई सिद्ध्याउँछु, श्रमदानलाई सिद्ध्याउँछु भन्ने मिसन बोक्नुभन्दा तपाईँले गर्दै गरेको काम समाजसेवा हो, माइली आमा घर बनाउँदै हुनुहुन्छ, एकचोटि श्रम संस्कृति पार्टीलाई तपाईँले भन्नुभयो भने उहाँहरूले श्रमदान पनि गर्नुहुनेछ र आर्थिक सहयोग पनि आउनेछ क्या। किन उहाँहरूले यस्ता काम धेरै ठाउँ गर्नुभएको छ, किनभने ठुलो एउटा महाअभियान हो यो, पुण्यको काम गर्ने महाअभियान हो जसको नेतृत्व हर्क साम्पाङले गरेका छन्। यस कारण गर्दाखेरि राम्रो कामको लागि समर्थन गर्नुहोस्, विरोध नगर्नुहोस् क्या। क्युआर शरम भन्दै नजिस्काउनुहोस्, तपाईँलाई नै भारी पर्न सक्छ। त्यस कारण अहिले अब कट्टुको इजार कसेर होइन, टोपी खोलेर हुन्छ कि चप्पल खोलेर हुन्छ, के गरेर मिहिनेत गर्ने हो गर्नुहोस्, तर हर्क साम्पाङजीको पथमा नहिँडी चाहिँ तपाईँ सफल चाहिँ बन्नुहुन्न भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ है। Thank you.